रहनु भएको छ। तपाईहरुको एउटा हिसाबले ठेकदार अर्थात् ठेकदार जनतालाई उत्साहित बनाउनु भएको दुर्गा प्रसाई नै पक्राउ परेर उहाँ त भित्रै हुनुहुन्छ। अब तपाईहरु कसरी अगाडि बढ्नुहुन्छ, सम्भव छ?
दुर्गा प्रसाई जस्तो हजारौँ लाखौँ दुर्गा प्रसाई जन्मिसक्यो त, एउटा दुर्गा प्रसाई भित्र परेर के हुन्छ? दुर्गा प्रसाई आफू भित्र पर्नुभन्दा अगाडि लाखौँ दुर्गा प्रसाई जन्माएर भित्र पर्नुभएको क्या। स्लट दिउँ उहाँलाई एकचोटि,
अहिले तपाईँ त भेटेर पनि आउनुभएको भन्ने जुन समाचार आए,
एकपटक मात्रै होइन, पटक पटक भेटेर आएको।
के छ अवस्था अहिले?
उहाँको अवस्था एकदमै दयनीय छ। रगत वाकिराख्नु भएको थियो केही दिन अगाडि, घाँटीबाट रगत आइराखेको थियो। क्यान्सर सर्भाइभल हो। यदि यो देशमा कानुनी राज्य हुने हो भने उहाँलाई वकिल अथवा नागरिकको जिम्मामा उपचार गरेर मुद्दा हेर्नुपर्ने थियो, होइन?
ए के कतै आन्दोलनको क्रममा डेट सकिएको असुल ग्यासको असर त होइन उहाँलाई?
त्यो त 100% हो त। त्यो त मानव अधिकारले भनिसक्यो। यो बारेमा त हामी इन्टरनेसनल एउटा कुरा तपाईँहरूले यही 15 गते हामीले इन्टरनेसनल मोनिटरहरूलाई पनि, संयुक्त राष्ट्र सङ्घका मोनिटरिङहरूलाई पनि बोलाएका छौँ 15 गतेको लागि मोनिटरिङ गर्न। किनभने जुन 15 गतेको घटना थियो त्यो सरकारले घटाएको घटना थियो। अब पनि सरकारले त्यस्ता किसिमको घटना नघटायोस् भन्नको लागि 15 गतेको लागि इन्टरनेसनल मोनिटरिङ, इन्टरनेसनल ह्युमन राइटहरूलाई बोलाएका छौँ। किनभने सम्मानित प्रधानमन्त्रीजीले पक्लास घरबाट बाहिर निस्किन दिन्न कसैलाई पनि भन्नुभएको छ अरे। मलाई दुःख लाग्यो, होइन? यसरी जनताको आफ्नो राइट माग्नुको लागि सडकमा आउँछु भन्दाखेरि पर्खी तँलाई हेरौँला भन्नु चाहिँ सम्मानित प्रधानमन्त्रीज्यूले यो एउटा नागरिक संविधानलाई नै लात्तीले कुल्चेर भन्नुभएको हो। संविधानले दिएको अधिकारलाई प्रयोग गर्न पाउनुपर्छ। आज जनता असन्तुष्टि भएका कारणै हो। संविधानमा जे उल्लेखित छ नि त्यो कुराहरू जनताले गर्न पाएका छैनन्।
तर आन्दोलनको क्रममा तपाईँले भन्नुभएको जस्तै कर्फ्यू लगाइदियो भने तपाईँहरूको त केही नचल्ने भयो त, तपाईँहरू फेरि थन्केर भित्रै बस्नुपर्ने हुन्छ।
कर्फ्यू लगाएर कति दिन देश चल्छ, यो प्रश्न छ नि त उहाँ।
अनि तपाईँहरू आन्दोलन कहिलेसम्म गर्नुहुन्छ? तपाईँ त थाक्नुहुन्छ 15 गतेबाट त।
त्यो हेर्दै जानुहोस्। 15 गते त सुरुवात हो, यसको अन्तिम त जुन दिन यो व्यवस्था परिवर्तन हुन्छ नि त्यो दिन मात्र हुन्छ।
अब जुन राजाको एजेन्डा बोक्नु भएको, जुन राजालाई चाहिँ हामी एक गराउँछौँ भन्ने पार्टीहरू नै एक नभएको, दुर्गा प्रसाई राजावादीसँग मिल्न नसकेको, राजावादीहरू नै आफै गुटगुट बनाएर फरक फरक धारबाट मुद्दा लिइरहेको, अर्थात् अहिलेको सरकारसँग पैसा माग्ने एजेन्डा मात्रै बनाएको भन्ने आरोप लागेको छ तपाईँहरूलाई।
होइन, यो गलत हो। उहाँहरू एक जब एउटा कुरा तपाईँले राइट भन्नुभयो, जब यो सरकारलाई यिनीहरू अब एक भए भन्ने कुरा चुइँको थाहा भयो नि, तब मात्र सरकारले षड्यन्त्र गरेर आफूले गोली चलाएर एक्सपायर भएका त्यो गनहरू चलाएर सरकारले दमन गरेर दुर्गा प्रसाईलाई भित्र हालिदियो क्या, डरायो त्यो बेलामा सरकार।
होइन तपाईँहरू,
जबसम्म यिनीहरू एकीकृत थिएनन्, सुन्नुहोस्, जब यिनीहरू एकीकृत भयो नि, अब सबै राष्ट्रवादीहरू एकतामा आउनुपर्छ भनेर एकीकृत भयो नि, त्यही दिन चाहिँ दुर्गालाई फसायो, रविन्द्र मिश्रलाई समातियो, धवल शमशेरलाई समातियो, किनकि एकता भएको डरले। अब त त्यसले झन् एउटा ठुलो अवसर के दियो थाहा छ? त्योभन्दा ठुलो विशाल एकता गर्ने एउटा वातावरण बनायो।
तर अहिले त राजावादीहरूको आन्दोलन त राजा ल्याउन भन्दा पनि भाटभटेनी फोर्न, ठुल्ठुला जुन खालको एउटा अपार्टमेन्टहरू छ त्यहाँ आक्रमण गर्ने, व्यक्तिको घरहरू तहस नहस गर्नेमा अग्रसर भए, राज्यको सम्पत्ति तहस महस गर्नको लागि अघि बढे भन्छन् नि।
धन्यवाद पत्रकार महोदय। त्यो बेलामा भाटभटेनीमा तहसनहस गर्नेहरू को रहेछन् भन्ने कुरा सम्मानित प्रधानमन्त्रीसँग बसेको फोटो होइन, मन्त्रीको छोराहरू नै र माथिबाट असुर ग्यास चलाउँदाखेरि स्वयं प्रहरी नै लुकेर बसेर असुर ग्यास चलाएको तस्बिर आफै बोलेको छ। त्यसैले यो बारेमा धेरै नबोलौँ होला, होइन? तस्बिर आफै बोलेको छ, जनताले बुझिसकेका छन् र इन्टरनेसनल ह्युमन राइटले पनि भनिसकेको छ। यो अन्तर्राष्ट्रिय अदालतमा जाने केस हो, त्यसैले धेरै नबोलौँ यो विषयमा।
तर तपाईँहरू राजावादीहरूलाई आरोप लाग्ने के गरेको छ भने राजावादीहरू चाहिँ मौका पाए भने लुटपाटमा अघि बढ्दो रहेछ, गणतन्त्रवादीभन्दा फरक हो। गणतन्त्रवादीले त फोहोर सफा गरे, आन्दोलन सकिसकेपछि आफ्नो फोहोर टिपे, तर राजावादीहरू त भोक लागेपछि अर्का घर फोरेर खाइदिए भन्छन् नि।
घर फोर्नेहरू चाहिँ ती गणतन्त्रवादीहरू थिए, गणतन्त्रवादीहरूले नै पठाएको थियो भन्ने कुरा त प्रमाणित भइसक्यो। नभए सत्य तथ्य छानबिन गर भनेर पटक पटक हामीले त भनिराखेको छौँ, छानबिन किन भएको छैन? पोखरामा जब एउटा बेलुन फुट्दा छानबिन गरियो, 15 गतेको घटनालाई छानबिन गरेको खोइ
होइन, 15 गतेको त झन्डै 109 जना त यति बेला प्रहरीले अनुसन्धान सकाएर सरकारी वकिलको कार्यालयमा बुझाइसक्नु भएको छ। अब विभिन्न खालका मुद्दा चलाउने तयारी समेत भइरहेको छ, त्यो त थाहा छ नि तपाईँहरूलाई।
थाहा छ
अब फेरि थप्दै हुनुहुन्छ तपाईँहरू 109 जनाबाट फेरि 15 गते आन्दोलन गरेर फेरि थप्नुहुन्छ?
होइन? त्यो थप्ने नथपिने भन्नेसँग हुँदैन, तर स्वतन्त्र रूपमा छानबिन हुनु पर्यो। आफैले गोली चलाउने अनि फल्ना आन्दोलनकारीले जो गोली चलायो भन्न मिलेन।
त्यो भिडियो डिपफेक भनिसक्यो त।
कस्तो डिफेक्ट? त्यसो भए तपाईँहरूले गरेको समाचारै डिफेक्ट थियो, तपाईँहरूको क्यामेरा फेक थियो भन्नुहोस्। तपाईँको धर्ममा छोड्नु, तपाईँले त्यो दिन खिच्नु भएको क्यामेरा फेक थियो, तपाईँले डिफेक्ट गर्नुभएको थियो। प्रश्न तपाईँलाई सोध्दैछु, डिफेक्ट थियो त्यो असुर ग्यास डिफेक्ट थियो?
होइन, राज्यले भनेअनुसार हाम्रो भिडियो
राज्यले होइन, तपाईँको क्यामेराले के भन्नु, तपाईँको आँखाले के देख्यो?
हाम्रो सत्य थियो,
प्लिज भन्नुहोस् न, तपाईँले सत्य के देख्नुभयो?
सत्य थियो।
ओ सत्य थियो भने सिद्धियो त, सिद्धियो। तपाईँको क्यामेराले सत्य देखाएको थियो भने सत्य थियो होइन र? सत्य बोल्नुहोस् न पत्रकार महाशय, नडराउनुहोस् क्या। तपाईँको रगतमा पनि नेपाली छ क्या, नडराउनुहोस्, बोल्नुहोस् न सत्य के थियो, तपाईँले देखेको के थियो। प्रत्येक नेपालीमा, प्रत्येक पत्रकारमा नेपाली रगत हुनु पर्यो क्या, भ्रष्टाचार विहीन रगत हुनु पर्यो
होइन, त्यो क्यामेराको अगाडि मात्रै देखिँदो रहेछ, तर जो आन्दोलनको कमान्डर गरेको दुर्गा प्रसाई त भागेर भारतसम्म पुग्नु पर्यो भने अब फेरि त्यही रगतको कुरा गर्ने, त्यही नैतिकताको कुरा गर्ने, एउटा नेपाली हुँ भनेर गर्व गर्नुपर्ने अवस्था हुन्छ।
होइन। कदापि राज संस्था यो देशमा परिवर्तन चाहने रगत चाहेका छैनन्। फुल चढाएका छौँ र शान्तिपूर्ण आन्दोलन गर्ने हो। रगत राज्य पक्षबाट चलाएको हो, त्यो बेलामा पनि यो नहोस् भन्ने हाम्रो आग्रह छ, यति मात्र हो।
अब दुर्गा प्रसाईलाई के छ, तपाईँहरू भित्र गइसकेपछि आन्दोलन तुई छ कि?
को मैले अघि नै भनिसकेँ, दुर्गा प्रसाईज्यू भित्र जानुभन्दा अगाडि लाखौँ दुर्गा प्रसाई जन्माएर जानुभएको हो होइन।
अर्थात्
उहाँ छिटै छुट्नुहुन्छ। अब यसमा दुर्गा प्रसाईको बारेमा त्यति चिन्ता लिनुपर्ने नै छैन। अलिकति उहाँको सुस्वास्थ्यको कामना गरौँ सबै मिलेर, त्यति मात्र हो।
अब राजाहरूलाई अर्थात् राजावादीहरूलाई तपाईँको भनाइ के छ, एक हुनुपर्ने आवश्यक छ कि छैन? अर्थात्
राजावादी मात्र होइन कि यो मैले राजावादीको कुरा गरेँ होइन क्या, राष्ट्रवादी, भ्रष्टाचार रहित यो देश बनाउने राष्ट्रवादीहरू एकता हो भने क्या, राजावादी होइन क्या, खालि राजा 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 होइन क्या, राष्ट्रवादी, करप्सन रहित यो देश हुनु पर्यो भनेको क्या।
तर राष्ट्रवादी त अहिलेको गणतन्त्रवादी पनि त छन् त राष्ट्रवादी।
खोइ त्यसैले भ्रष्टाचारहरूलाई डोकोले छोपिराखेका छन्,
डोकोले छोपिएको त देखिन्छ होला त।
देखेको छ त। गृहमन्त्रीले दिनको 50 लाख भनेर त भनिसक्यो त। भुटानी शरणार्थी काण्डमा परेको चाहिँ अहिलेको यो के हो, यो के हो, what that mean to be?
अहिले जसै तपाईँले 50 लाख भन्नुभयो, आरोप के लाग्यो भने भाउजू जोगाउन गएको देउरा आफै उदाङ्गे भन्छ नि, त्यो हो। अर्थात् त्यसरी नै हेर्ने हो भने त रवि लामिछाने पनि त उदाङ्गेको हो, अर्थात् देशलाई गृहमन्त्री नै नफापेको हो कि के हो यो? एकपछि अर्को सबै गृहमन्त्रीलाई त आरोपै लागेको छ अहिलेसम्म हेर्ने हो भने।
होइन, अब रवि लामिछानेलाई फसाएको हो डरले। रवि लामिछाने बाँच्यो भने हामीलाई बाँच्न दिँदैन, 84मा हामीले सास फेर्न पाउँदैनौँ भनेर होइन। अहिले गृहमन्त्री छोडेर हो, त्यति फरक छ।
भनेपछि रवि लामिछाने चोखो थिए।
चोखो थियो।
अब सरकारले जुठो देखेका व्यक्तिहरू तपाईँ कसरी चोखो देखिरहनु भएको छ?
सरकारले केमा जुठो देख्यो? जो सहकारी ठग भनेको छ, जहाँ उहाँ सहकारीको सदस्य पनि होइन, 1 रुपियाँ ऋण पनि लिएको थिएन, फसाइएको हो भन्ने त प्रश्न बुझिएको छ त।
सहकारी सिग्नेचर त उहाँको छ भन्ने कुरो त प्रमाणित भयो त।
त्यो कस्तो हुन्छ भने तपाईँको कहिले कहिले मेरो एउटा सेयर कम्पनीमा बस भन्दाखेरि तँलाई यति पर्सेन्ट दिन्छु बस भनेर बसाइन्छ। यही एउटा कारण नभएकोले नेपालीहरू धेरै फस्दा रहेछन्। यो पनि सरकारले नै कुनै व्यक्तिहरूलाई फसाउनुको लागि यो बनाएको हो क्या। यो त्यो रहेछ। यो एउटा ठुला ठुला अपराधीहरूले साना मान्छेको नाममा खोलेर अहिले धेरै मान्छेहरू फसेका छन् नि। कम्पनी खोल तँलाई यति तलब दिन्छु भनेर तलब दियो होइन, बिचरा मेन लुट्छ अरूले, ऊ जेल पर्छ। यही भएको अरू केही
अब तपाईँहरूले देख्नुहुन्छ हुन्न, तपाईँहरूको शक्ति त्यतिसम्म छ कि छैन? रवि लामिछाने, दुर्गा प्रसाई अर्थात् आँखाले देखेका व्यक्तिको भविष्यवाणी गर्न सक्नेले जीबी राई कहाँ छ भनेर देख्न सक्दैन?
पनि सक्छ त।
कहाँ छन्
जीवित नजिकै छ,
भन्नाले?
नजिकै छ। नेपालीहरूको सम्पर्कमा दिनमा 10 चोटि नेपालीहरू छ। नेपालकै ठुला ठुला संसदमा बसेका मानिसहरूसँग फोनमा कुरा भइराखेको छ होइन। घरि मलेसिया, घरि सिङ्गापुर, घरि ब्याङ्कक, घरि इन्डिया, घरि हेटौँडा, घरि वीरगञ्ज, घरि विराटनगर, घरि नेपालगञ्ज घुमिराख्नु भएको छ।
होइन सर गुरु, अब तपाईँले भन्नुभयो अनुसारलाई मान्ने हो भने त जीबी राई सामान्य व्यक्ति होइन, हर कोहीले चिन्छन्। अहिले गल्लीमा हिँड्दै गर्दा पनि त चिन्छन् उनलाई। तपाईँ कसरी भन्नुहुन्छ कहिले हेटौडा, कहिले बुटोल, कहिले पोखरा?
चिन्दैनन् क्या तपाईँको कस्तो रहेछ? एउटा भ्रष्टाचारी पुलिसले के अरे तपाईँको अपराधी भनेर घोषणा गरिसक्यो, मस्ट वान्टेडहरू संसद भवनमै बसेर गएर तलब बुझेर लाखौँ रुपियाँ तलब बुझेर फर्किँदा त चिन्दैनन् यो देशमा। तपाईँको कस्तो कुरा गर्नुहुन्छ यार तपाईँ, हाँस उठ्दो। कहाँ चिन्छन्? सम्मानित प्रधानमन्त्रीसँग मस्ट वान्टेड ज्यानमारा सँगै बसेर होइन एउटा उद्घाटन गरिराख्यो भने त नेपाल प्रहरीले चिन्दैन भने तपाईँ कस्तो कुरा गर्नुहुन्छ, हाँस उठ्दो कुरा।
होइन ठिक छ, प्रहरी
कालो कारमा हिँड्ने फाइभ स्टार होटलमा जाने मान्छेले चिन्छ, कस्तो कुरा गर्नुहुन्छ?
जनताले चिन्नु परेन, त्यहाँ वेटर होला के होला, उहाँहरूले त चिन्नुहुन्छ होला नि त।
सबैको आँखामा कालो पट्टी बाँधिएको हुन्छ क्या प्रभु, त्यो नचिन्ने ओ नचिन्ने चस्मा लगाइदिएको हुन्छ क्या।
ए अहिले जीबी राईले सबैलाई जादु देखाइरहेका छन्। यो हावा गफ गर्दै हुनुहुन्छ कि तपाईँ जनतालाई भ्रम?
यथार्थ सत्य हो, यथार्थ सत्य हो। रविको जस्तै कतिवटा केसहरू ढलेटीमा छुटेर मजाले बसिराख्नु भएको छ त। रविलाई पनि ढलेटीमा छोडिसके मान्छेलाई फेरि जेल हाल्नुपर्ने कारण के थियो? ढलेटीमै राखेर।